मत्तीको पुस्तक 5 अध्याय, 5 अध्यायको 43 पद। मत्तीको पुस्तक 5 अध्यायको 43 पद म पढेर सुनाउँछु। यहाँ लेखेको छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। येशूले के भन्दै हुनुहुन्छ कि येशूको बेलामा पहिल्यै मान्छेले के सुनेको थिए कि आफ्नो मित्रलाई प्रेम गर्ने हो तर शत्रुलाई घृणा गर्ने हो। तर येशू आएर के भन्नुहुन्छ कि तिमीहरूले शत्रुहरूलाई प्रेम गर्ने हो र तिम्रो विरोधीहरूको निम्ति प्रार्थना गर्ने हो। जुन वचन आज मैले तपाईँलाई भन्छु अहिले बाइबलबाट, तपाईँले आजदेखि बहुत प्रेम गर्नुहुन्छ आफ्नो शत्रुहरूलाई अनि प्रार्थना नि गर्नुहुन्छ आफ्नो पुरै हृदयले। बुझ्दै हुनुहुन्छ? जब येशूले भन्दै हुनुहुन्छ कि तिम्रो शत्रुहरूलाई प्रेम गर, त्यसको मतलब सबैको जीवनमा शत्रुहरू हुन्छ, सबै क्रिस्चियनको जीवनमा जसले नै येशूलाई विश्वास गर्छ वरिपरि शत्रुहरू हुन्छ। अनि येशूले भन्दै हुनुहुन्छ तिम्रो विरोध गर्नेहरूको र तिम्रो शत्रुहरूको लागि प्रेम गर र प्रार्थना गर। मेरो कुरा सुन्नु होला, येशूले मलाई भन्न उठाउनुभएको छ कि शत्रुहरूलाई परमेश्वरले कसरी प्रयोग गर्नुहुन्छ हामीलाई आशिष दिनको लागि। अनि तपाईँले यो थाहा पाएपछि आजदेखि तपाईँले बहुत प्रार्थना गर्नुहुन्छ आफ्नो शत्रुको लागि र प्रेम गर्नुहुन्छ। अनि तिनीहरूलाई भेट्दाखेरि तपाईँले नमस्कार गर्नुहुन्छ, साँच्चै तपाईँको मनबाट नमस्कार निस्किन्छ, तपाईँलाई थाहा हुन्छ कि यसले गर्दा आशिष आइरहेको छ, नमस्कार नमस्कार गर्दै हिँड्नुहुन्छ तपाईँ। बुझ्दै हुनुहुन्छ? शत्रुहरू भनेको तपाईँले केही पनि गर्नुभएको छैन। वचनमा के लेखेको छ, हामीले क्षमा दिने हो सबैलाई, चाहे जेसुकै होस् हामीले क्षमा दिने भन्ने हाम्रो मनमा हुन्छ र हामीले क्षमा दिन्छौँ। तर कोही कोही व्यक्तिहरू खालि विरुद्धमा उठिरहेको हुन्छन्, खालि कुरा काट्न छ, कोही तपाईँको सम्पत्तिको विरुद्धमा खडा हुन्छ, कोही तपाईँको जेसुकैको विरुद्धमा खडा भएर शत्रु बनेर आफूलाई खडा राखेको हुन्छ। तपाईँ शत्रु बन्न नचाहे पनि, तपाईँले प्रेम गरे पनि तपाईँ त त्यसको शत्रु होइन, तर त्यसले आफैलाई तपाईँको शत्रु बनाएर खालि उभिन्छ। क्रिस्चियनहरू कसैको विरुद्धमा उठ्दैनन् साँचो क्रिस्चियनहरू, तर अरू मान्छेहरू त्यसको विरुद्धमा उभिन्छ आफूलाई शत्रु बनाएर। अनि त्यस्तोको बारेमा परमेश्वरले आफ्नो वचनबाट केही भन्नुभएको छ। सबैको जीवनमा हुन्छ यस्तो, मेरो जीवनमा झन् धेरै हुन्छ। बुझ्दै हुनुहुन्छ? ओहो कस्तो यस्तो यस्तो भन्दै भन्छन् अनि क्रिस्चियनहरूको कुरा गर्दैछु मैले, जो विश्वासी हुनुहुन्न उहाँहरू। अनि उहाँहरूको पीठ पछाडि एकदम प्लान योजना चलिराखेको हुन्छ मेरो पछाडि, मेरो विरुद्धमा। यता वरिपरि बस्नेहरू भेट्छन्, ओहो गर्छन्, ओहो यो त्यो फेरि त्यो बहुत राम्रो कुरा गर्छन्। फेरि मलाई थाहा हुन्छ उनीहरूको प्लान के हो। बुझ्दै हुनुहुन्छ? अनि मैले तिनीहरूलाई देखेर मैले नमस्कार गर्छु, किन यहाँ तल पढ्यो भने अहिले पढ्छु, पढिदिनु तपाईँको लागि पढिदिन्छु है त। त्यसपछि म तपाईँलाई भन्छु के के हो वचन। 35 पदबाट, तिमीहरू स्वर्गमा हुनुहुने आफ्नो पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। अब सुन्नु, किनभने यदि तिमीहरूसँग प्रेम गर्नेलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्रै अभिवादन गर्छौ भने अरूहरूभन्दा बढी के गर्यौ? अभिवादन भनेको नमस्कार गर्ने हो क्या। यसैले के भन्न लाउनु भएको छ यहाँ कि जो तिम्रो शत्रु हो त्यसलाई तिमीले गर्दैनौ नमस्कार, तिमीलाई माया गर्नेलाई मात्रै नमस्कार नमस्कार गर्छौ। तर यहाँ उहाँले सिकाउँदैन चाहिँ के फरक भयो, तिमीले आफ्नो शत्रुलाई नै प्रेम गर अनि शत्रुलाई नै अभिवादन गर, नमस्कार गर। मैले आज जे भन्छु वचन त्यो तपाईँले राम्रोसँग सुन्नुभयो भने पहिला तपाईँले आफ्नो विरोधीहरूलाई देखेर कालो हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो, आजको वचन सुनेपछि तपाईँले नमस्कार गर्नुहुन्छ त्यसलाई खुसी भएर, किनकि तपाईँलाई थाहा हुन्छ कसरी तिनीहरूको विरोधबाट हामीलाई परमेश्वरले आशिष दिइराख्नुभएको छ। येशूले भन्दै हुनुहुन्छ आफ्नो दाजुभाइहरूलाई मात्रै तिमीहरूले अभिवादन गर्छौ, नमस्कार गर्छौ, तर तिम्रो विरोधीहरूलाई शत्रुहरूलाई गर्दैनौ। के ठुलो कुरा गर्यौ तिमीहरूले? तिमीहरूले आफ्नो विरोधीहरूलाई पनि नमस्कार गर्नुपर्ने हो। अब वचन सुरु गरौँ है त। शत्रुहरू हाम्रो जीवनमा, तपाईँको जीवनमा भएको भएर के फाइदा हुन्छ त्यो सुरु गर्नेछ हामीले है। जुन योजना परमेश्वरले तपाईँ र मेरो लागि बनाउनु भएको छ, शत्रुहरू भएनन् भने हामी त्यहाँ पुग्नै सक्दैनौँ कहिले पनि। बुझ्दै हुनुहुन्छ? जुन योजना परमेश्वरले मेरो लागि बनाउनु भएको छ, तपाईँको लागि बनाउनु भएको छ, शत्रुहरूले नगरेसम्म हामी त्यहाँ पुग्दैनौँ। अब मेरो कुरा सुन्नु, शैतान परमेश्वरको शत्रु हो। शैतान नभएसम्म परमेश्वरले आफ्नो काम गर्न सक्दैन पृथ्वीमा। किन थाहा छ? शैतानले रोगी बनाइदिन्छ र येशूले निको पार्नुहुन्छ अनि चर्च आउँछन् तिनीहरू।
अब शैतान पृथ्वीमा नभएको भए क्रिस्चियनहरू हुन्थेनन्। पृथ्वीमा शैतान नभएको भए स्वेच्छा दिएको छ, सबै मान्छेलाई स्वेच्छा दिएको छ, आफैले जिउने हो। स्वर्गमा त पाप गर्छन् र स्वर्गदूतहरू खसालिन्छन् भने पृथ्वीमा शैतान छैन र हामीलाई केही पनि दुःख छैन भने हामी झन् कति खसालिन्छौँ होला। तर शैतान छ यहाँ दुःख दिनको लागि, र शैतानले जब दुःख दिन्छ येशू तिमी आउँछन् र येशूले निको पार्नुहुन्छ र त्यसले विश्वास गर्छ। शैतान नभएको भए येशूले निको पार्नुहुन्छ भन्ने कसैलाई पनि थाहा हुन्थेन। शैतान नभएको भए येशूले भूतात्मा निकाल्नुहुन्छ भनेर कसैले पनि थाहा पाउँदैन, कसैले पनि नै। त्यो चमत्कार जुन हुन्छ आजभोलि त्यो हुँदै हुन्थेन शैतान नभएको भए। परमेश्वरले शैतानलाई प्रयोग गर्दै हुनुहुन्छ पृथ्वीमा घमण्डीहरूको घमण्ड तोडेर चर्च ल्याएर स्वर्ग लैजानको लागि। यदि शैतान पृथ्वीमा नभएको भए कतिले पास्टर लिडरहरूले यसरी पुलपिटमा अगाडि बोल्दैनन्, तर दुई चारजना जम्मा भएको बेलामा भन्छन् कि यार शैतान नभएको भए त सबै स्वर्ग जान्थे। गलत भन्नुहुन्छ उहाँले, बुझ्नुहुन्न। आत्माको नियम त्यस्तो होइन। स्वर्गमा शैतानै थिएन, लुसिफर किन नर्क जाँदैछ? त्यही लुसिफर शैतान बन्यो र त्यसलाई प्रयोग गरेर अब मान्छेलाई स्वर्ग लैजान चाहनुहुन्छ। स्वर्गमा भएको स्वर्गदूतहरू नर्कमा छन्, धेरै खसालिएर, धेरै ग्रुप स्वर्गदूतहरू। आज त्यो कुरा नगरौँ, पछि कुरा गरौँ ल। तर मैले भन्न खोजेको के हो, शैतानलाई येशूले प्रयोग गर्दै हुनुहुन्छ। अब सुन्नु, शत्रुहरूलाई प्रयोग गर्न जान्नुहुन्छ परमेश्वरले, तपाईँको मेरो सबैको शत्रुहरूलाई हामीलाई आशिष दिनको लागि। सुन्नु है त ध्यान दिएर। एकजना व्यक्ति हुन्छ योसेफ भन्ने। जब योसेफ सुत्छ 17 वर्षको उमेरमा, वचनमा लेखेको छ जवान उमेर हुन्छ 17 वर्षको। जब सपनाबाट उठ्छ भन्छ मैले सपना देखेँ, मेरो सपनामा के थियो, मेरो दाजुभाइहरूको धानको बिटाले मेरो धानको बिटालाई दण्डवत गर्दै थियो मलाई चारैतिरबाट घेरेर। अनि त्यसको दाजुभाइहरू रिसाउन थाल्छन् त्यही सपना देखे। फेरि अलि दिनपछि फेरि सपना देख्छ, भन्छ मेरो तारा थियो एउटा ठुलो सूर्य, अनि मेरो तारा, मेरो एउटा ग्रह थियो, तारा भन्छ कि के भन्छ, तर त्यो ग्रहलाई सूर्यले अनि चन्द्रमाले पनि दण्डवत गर्छ, अनि 11जना ताराले पनि दण्डवत गर्छ।
समात्नु।
अनि रिसाउँछन् झन् कि हामीले तँलाई किन दण्डवत गर्ने हो, त हाम्रो भाइ होस्, तेरो अधीनमा हामी किन बस्छौँ भनेर। अनि त्यो आफ्नै साथै परिवार भए पनि शत्रु बनाउँछन् उसलाई। त्यसले शत्रु बनाउन्न, योसेफले कसैले नै शत्रु बनाउन्न, त्यसले आफ्नो दर्शनमध्ये भन्छ कि परमेश्वरले यो गर्न चाहनुहुन्छ। अनि त्यो योजना देखेर तिनीहरू शत्रु भन्छन्, भन्छन् यसलाई कहिले मार्न पाइन्छ यसलाई, आफ्नै साथै मान्छेले। अनि त्यसलाई मार्न सोध्छन्, अनि मार्न खोज्दाखेरि यसलाई नमारौँ बरु आफ्नै खुन हो, बरु यसलाई खाल्टोमा फालिदिउँ भनेर खाल्टोमा फालिदिन्छन्। अनि खाल्टोमा फालेको बेलामा त्यति बेला अरबको, साउदी अरबको मान्छेहरू त्यति बेला इस्माइलीहरू जान्छन्, अनि उनीहरूले त्यति बेला पनि मान्छेहरू किन्थे नोकर बनाउनको लागि। अनि बरु आफ्नो भाइलाई बेचिदिउँ भनेर बेचे, आफ्नै साथी मान्छेले शत्रु बनाए। बुझ्दै हुनुहुन्छ? अब मेरो कुरा सुन्नु, योसेफ बेचियो, योसेफ बेचेर त्यो पोतिफरको घरमा गयो, पोतिफरको घरमा गएर त्यहाँ केही समय बस्यो। अनि त्यहाँ बस्दाखेरि तिनीहरूको लागि धेरै राम्रो काम गर्दा पनि पोतिफरको श्रीमतीले त्यसलाई शत्रु बनाउँछ। फेरि पोतिफरको श्रीमतीले भन्छ मसँग सुत, त्यसले भन्छ म सुत्दैन, मैले पाप गर्दैन यो, मैले परमेश्वरलाई मान्छु। अनि पोतिफरको श्रीमतीले त्यसलाई आफ्नो शत्रु बनाउँछ अनि जेलमा हालिदिन्छ झुटो आरोप लगाएर। बुझ्दै हुनुहुन्छ? अनि जेलबाट जब निस्किन्छ नि त्यसलाई कसले निकाल्छ थाहा छ? जेलमा दुईजनाको सपनाको अर्थ त्यसले खोलेको हुन्छ। अनि त्यो जसको दुईजनाको सपनाको अर्थ खोलेको हुन्छ तीमध्ये एकजना चाहिँ राजाको एकदम खास व्यक्ति हुन्छ। अनि जब त्यो जेलबाट निस्किन्छ राजाले बोलाउँछ त्यसलाई, फेरि जिम्माहरू दिन्छ, फेरि काम दिन्छ। अनि त्यसले भन्छ राजा जुन तपाईँले सपना देख्नुभएको छ नि कसैले नै सपनाको अर्थ खोल्न सक्दैन, ठुल्ठुलो तन्त्र मन्त्र गर्ने लामा झाँक्रीहरू कसैले पनि नै। अनि त्यसले भन्छ जेलमा मैले एकजनालाई भेटेको थिएँ, हिब्रू हो त्यो, बोध बुद्धि छ त्यसमा, परमेश्वरको ईश्वरको आत्मा छ त्यो भित्र, त्यसले मेरो सपनाको अर्थ खोल्यो, तपाईँ पनि सक्छ खोल्न। अनि राजाले बोलाउँछ त्यसलाई। अनि जब राजाको सपनाको अर्थ त्यसले खोल्छ त्यो प्रधानमन्त्री बन्छ। जुन दर्शन त्यसले देखेको हुन्छ नि त्यो पुरा हुनको लागि त्यसको दाजुभाइहरूलाई प्रयोग गर्नुभयो जो शत्रु थियो त्यसको। परमेश्वरले त्यसलाई दर्शन दिनुभयो कि त बहुत महान हुन्छस् र तेरो दाजुभाइ तेरो आमा बुवा भन्दा पनि महान हुन्छस्, त त्यति महान तँलाई बनाउँछु। त्यो दर्शन जुन परमेश्वरले दिनुभयो त्यो पुरा कसरी भयो थाहा छ? शत्रुहरूले गर्दा। बिना शत्रु पुरा हुन्थेन त्यो। बुझ्दै हुनुहुन्छ? सुत्नुभयो? पङ्खासँग बन्द गर्नुपर्छ, एकदम गर्मीमा राख्नुपर्छ उहाँहरूलाई, अनि पसिना चुहिरहेको हुन्छ, सुत्नै पाउनुहुन्न। सुतेको बेलामा कानमा पसिना पस्छ। सबैभन्दा तपाईँको ठुलो शत्रुले सबैभन्दा धेरै आशिष लिएर आउँछ तपाईँको जीवनमा। जसले बहुत विरोध गर्छ ए क्रिस्चियन भयो क्रिस्चियन का करत बर्बर बर्बर भजन गावत ऐ करत ती करत, त्यो व्यक्ति तपाईँको लागि प्रार्थना गर्दैछ, त्यसले थाहा छैन त्यसलाई।
अनि त्यसलाई भेटेपछि नमस्कार गर्नु। बुझ्दै हुनुहुन्छ? योसेफको जीवनमा शत्रुहरू नभएको भए त्यो प्रधानमन्त्री हुन्थेन। त्यो आफ्नै बाको घर बसिरहेको भए त्यो कहिले पनि प्रधानमन्त्री हुन्थेन। त्यसको शत्रुहरू भए र शत्रुहरूले गर्दाखेरि त्यो खाल्टोमा गयो, त्यो बेचियो, बेचेपछि फेरि जेलमा गयो, त्यसको आफ्नै मालिकको श्रीमती शत्रु बन्यो। पहिला राम्रो थिए, अझ के भन्छ त्यसको मालिकले, तैँले गर्दाखेरि मैले धेरै आशिष पाएँ, तैँले मेरो सम्पत्तिको सबै हिस्सा लेख, सबै हिस्साको जिम्मा मैले तँलाई दिएँ, तँलाई दिएँ भने मैले धेरै आशिष पाउँछु। त्यति मान्थ्यो त्यसलाई, यति मित्र जस्तै। तर त्यसको मालिक अनि त्यसको मालिक नै दुइटै शत्रु भए, भन्छन् यसलाई जेलमा हालिदेऊ। त्यही पनि ठुल्ठुलो, एकदम ठुल्ठुलो अपराधीहरूलाई राख्ने कैदमा राखेको हुन्थ्यो त्यसलाई। ठुल्ठुलो व्यक्तिहरूको विरुद्धमा केही गरेपछि राख्ने खालको कैदमा। अनि जब त्यहाँबाट निस्किन्छ प्रधानमन्त्री हुन्छ। तपाईँको शत्रुहरूलाई लाग्छ कि मैले केही घाटा गरेँ यसको, अनि तपाईँलाई पनि लाग्छ कि मेरो शत्रुले यार केही नोक्सान गरिदियो मेरो। तर जे जे नोक्सानहरू तिनीहरूले गर्छन् नि, त्यसलाई सबैलाई प्रयोग गरेर परमेश्वरले तपाईँको भलाइ उत्पन्न गराउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? तर तपाईँले गर्ने के हो, जुन मैले सुरुमै भने तपाईँलाई कि बाचा गर्ने हो कि म छोड्दैन परमेश्वरलाई जे भए पनि, म बाइबल पढ्छु, प्रार्थना गर्छु। तपाईँको शत्रुहरूलाई भेटेर नमस्कार गर्नु, हम त बोल्दै नि गर। तपाईँले क्षमा गर्नु भएन भने तपाईँ नर्क जानुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले क्षमा गर्नुभयो भने तपाईँ स्वर्ग जानुहुन्छ र त्यति मात्रै होइन, तपाईँले पृथ्वीमा बहुत ठुलो आशिष पाउनुहुन्छ त्यही शत्रुले गर्दा। बुझ्दै हुनुहुन्छ? म जब घरबाट बाहिर निस्किन्छु नि, मैले लगभग सबैलाई नमस्कार गर्दै हिँड्छु, किनकि सबैले आफैलाई मेरो शत्रु बनाइसकेका छन्। सबैले केही पनि बिगार्न सक्दैनन्, तर बाटो खोजेर बस्छन् कि कहिले मौका पाइन्छ, कहिले, अनि कहाँबाट मौका पाउँछन् तिनीहरूले? मैले येशूसँग सम्बन्ध राख्छु, घनिष्ठ सम्बन्ध। उनीहरूले येशूलाई नै चिनेछैनन्, ईश्वरको रूपमा ढुङ्गाको पूजा गर्दैछन्। अनि उनीहरूलाई लाग्छ कि केही नोक्सान गरिदियौँ हामीले। कहिले पुलिसलाई, लकडाउनको बेलामा पुलिस शनिबार बिहानै आएर म ब्रस गर्न ठ्याक्क निस्किन्थेँ, पुलिस आएर उभिन्थ्यो त्यहीँ। मैले भन्थेँ के भयो? अनि भन्छ हामी यहाँबाट आएको बनगुजरीबाट, हामीलाई फोन आयो कि तपाईँले सङ्गति गर्नुहुन्छ शनिबार दिन। मैले भने लकडाउनमा हामी पागल छौँ, सङ्गति गर्छौँ। अनि यो टेन्ट किन लाग्छ, मेरो घरमाथि टेन्ट लाग्छ। मैले भने यहाँ टेन्टमा हामी गर्छौँ, लाइभ हुन्छ, भिडियो हुन्छ। अनि फेरि गयो त्यो, केही पनि भनेन। त्यहाँ गएर फेरि कसले कम्प्लेन गरिदियो, के भन्छ फोन गरेर, वरिपरिकै कोही कोहीले कम्प्लेन गरेको, बाहुनहरूले होला बढी गरे। मुखमा फेरि बहुत राम्रो गर्छन्, ओ मेरो छोराले त मसँग बच्चाहरू बहुत मान्छन्, जसको बच्चा म त्यहाँबाट निस्किँदा पनि सबै बच्चाहरू भेट्छन् मलाई, मेरो नातिले कति माया गर्छ, मेरो नातिले कति माया गर्छ, तिनीलाई बहुत गफ हान्छन् तिनीहरूले। तर उनीहरूले भित्रभित्र आफैलाई शत्रु बनाउँछन् मेरो, अनि फाइदा मेरै हुन्छ फेरि। बुझ्दै हुनुहुन्छ? तपाईँले यहोशूको वचनमा के लेखेको छ? यहोशूको वरिपरि छाउनी लाए। छाउनी भनेको त्यति बेला लडाइँभन्दा पहिला छाउनी लाएर खानासाना पकाएर खाना खाएर आफ्नो शक्ति शरीरमा शक्ति रेडी गरेर बल्ल लड्थे। अनि छाउनी लाएर खाना खान्छन् तिनीहरूले पहिला लड्नुभन्दा पहिला। अनि यहोशूको जहाँ यहोशू बसेको थियो, यहोशूको सेना बसेको थियो, त्यसको चारैतिर छाउनी लाए। अनि यहोशूलाई खबर आउँछ, अनि यहोशूले प्रशंसा गर्छ, के भन्छ, यो शत्रुहरू मेरो रोटी हो। तपाईँले बुझ्नुहुन्छ त्यसको अर्थ? जुन शत्रुहरूले मेरो विरुद्धमा लडाइँ गर्छन् तिनीहरू मेरो लागि रोटी हुन् भन्छ। रोटी भनेको के हुन्छ? रोटी भनेको जब तपाईँले रोटी खानुहुन्छ शक्ति पाउनुहुन्छ, हो कि नै? तपाईँको शत्रुहरूलाई तपाईँले चिन्नुभयो भने तिनीहरू तपाईँको शक्ति हो। बुझ्दै हुनुहुन्छ? बल हो तपाईँको तिनीहरू।